नमस्ते, राधे राधे। तपाईले जति धेरै काम गरे पनि सक्सेस प्राप्ति हुँदैन, जति धेरै पैसा कमाए पनि पैसा बचत हुँदैन, कुनै पनि काममा राम्रोसँग लाग्न पाउनु भएको छैन। काम गर्यो गर्यो एकातिर, पैसा जान्छ एकातिर, पैसा साउला बुझाउँदा बुझाउँदा सकिने स्थिति रहन जान्छ। त्यस्तो अवस्था हेर्नको लागि हातमा कहाँनिर कुन अवस्थाको साइनहरू हेर्नुपर्ने हुन्छ त? यसको लागि हजुरले यो पुरा भिडियो हेर्नुभयो भने मात्रै हजुरले थाहा पाउनुहुनेछ। तपाईले कहिलेदेखि अब प्रगति गर्न सुरु गर्नुहुनेछ, कहिलेदेखि तपाईको ऋण सकिनेछ, हैन, यी सबै कुराहरू यो भिडियोमा हजुरले राम्रोसँग थाहा पाउनुहुनेछ। भिडियो नछुटाइकन हेर्नुहोला, एकदमै छोटो भिडियो छ र एकदमै राम्रो तरिकाले हजुरले आफ्नो हात आफै हेरेर पनि थाहा पाउन सक्नुहुनेछ। म हजुरलाई फोटामा लगेर जान्छु। यसमा तपाईलाई विशेष गरिकन भाग्यरेखाको बारेमा हेर्नुपर्ने हुन्छ। यहाँनिर हेर्न सक्नुहुनेछ, यहाँनिर एउटा यो हतेली छ, यो पाम छ। अब यो पाम एकदमै मुलायम टाइपको गुलाबी कलरको छ। यो त एकदमै धेरै कारोबार गर्न सक्ने हतेली हो, एकदमै ठुलो ट्रान्जेक्सन गर्न सक्ने क्षमता भएको हतेली बुझ्न सकिन्छ यो हतेलीलाई। अब यदि तपाईँ 25 वर्ष 30 वर्ष हुनुहुन्छ, पैसा कमाइरहनु भएको छैन भने, तपाईँले काम पनि गरिरहनु भएको छ तर पैसा कमाइ भएको छैन भने तपाईँको भाग्यरेखा हेर्नुपर्ने हुन्छ। यदि तपाईँको भाग्यरेखा यो माथिल्लो क्षेत्रबाट यहाँबाट सुरु भएर अगाडि गएको छ भने यस्ता व्यक्तिहरूले 30 वर्षसम्म पैसा कमाउने गर्दैनन्। र कसैको पनि के हुन्छ, भाग्यरेखा एकदमै तलबाट सुरु भएको हुन्छ र पनि पैसा कमाइरहेको हुँदैन। यस्तो अवस्थामा पैसा जति कमाए पनि खर्च मात्रै भइरहने स्थिति रहन जान्छ। यसको लागि हार्ट लाइन हेर्नुपर्ने हुन्छ। हजुरले पहिला सबैभन्दा अगाडि हार्ट लाइनमा जानु, यसरी यहाँनिर यो हार्ट लाइनमा यहाँ देखाए जस्तै यस्तो टाइपको एफ साइन बनेको छ कि छैन त्यो हेर्नु पहिला। यदि यस्तो टाइपको एफ साइन बनेको छ भने तपाईँको कमाएको पैसा एक रुपियाँ पनि बचत हुँदैन। तपाईँ ढुक्क हुनुहोस्, योभन्दा अर्को स्टेपमा जानै परेन। तपाईँको यही एफ साइनले तपाईँलाई थाहा हुनेछ तपाईँले कमाएको पैसा किन बचिरहेको छैन भन्ने कुरा। अब यदि यो एफ साइन कति इयर्सको हुनुभयो हजुर, जस्तो कि यहाँनिरसम्म हेर्ने भने 25 इयर्ससम्म देख्न सकिन्छ यो एफ साइनलाई। कसैको अलि लामो हुन्छ, कसैको यहाँनिरसम्म हुन्छ, कसैको अलि यतानिरसम्मको हुन्छ। यदि यो एफ साइन जहाँनिरसम्म हजुरको देख्न सकिन्छ त्यो एरियासम्म तपाईँको इन्कम हुँदैन भन्दा पनि हुन्छ। यसको लागि पूर्ण डिप एनालाइसिसको लागि हजुरले राम्रो ज्योतिष कहाँ देखाउँदा हुन्छ। यदि यस्तो खालको यहाँदेखि यतासम्म तपाईँको एफ साइन बनेको छ भने, छोटो एफ साइन छ भने त हजुरको 1-2 वर्षमा कटिहाल्छ, यसको धेरै लामो आयु हुँदैन। र अर्को कुरा रह्यो, यदि यहाँनिर एफ साइन बनेको छैन, एफ साइन बनेको छैन र भाग्यरेखा पनि छ र तपाईँलाई घाटा लगाइरहेको छ भनेको जस्तो इन्कम भइरहेको छैन, एकैचोटि लस हुने कुरा गरिनँ मैले, इन्कम भइरहने तर नबस्नेको अवस्था हेर्न सक्नुहुन्छ हजुरले। र एकदमै ऋण तिर्दा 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 पैसा नबच्ने कन्डिसन कस्तो अवस्थामा रहन्छ त अब भाग्यरेखा हुँदा हुँदै पनि। अब यदि कसैको भाग्यरेखा यसै गरिकन हुन्छ र नाडीका रेखा साना साना रेखाले यसरी यसरी क्रस गरेको हुन्छ, यसरी क्रस गरेको हुन्छ नाडीका रेखाले, यस्तो खालको भाग्यरेखा बनेको छ भने पनि यस्तो खालको भाग्यरेखाले यो नाडीका रेखाले क्रस गर्ने अवधिसम्म पैसा कमाइ हुँदैन। यस्तो खालको प्राय 25 वर्ष, 26 वर्ष, 27 वर्षका व्यक्तिहरूमा धेरै देखिने गर्छ। उनीहरूको यस्तो नाडीको रेखाले काटेको हुन्छ, जस कारणले गर्दाखेरि राम्रो पैसा इन्कमको योग रहँदैन, भए तापनि खर्च बढी भइरहन्छ। जबसम्म यस्तो खालको नाडीका रेखाहरू तपाईँको भाग्यरेखामा देखिन्छ र हार्ट लाइनमा अर्थात् हृदय रेखामा यसरी तपाईँको यो खालको एफ साइन देखिन्छ भने यस्तो उमेरमा यो साइनको अवधिभरि तपाईँले कमाएको पैसा एक रुपियाँ पनि बचत हुनेवाला छैन। तपाईँको सबै ऋण तिरेर सकिन्छ, कि भने कसैलाई पैसा दिएर सकिन्छ, कि भने पैसा फस्छ, पैसा राम्रोसँग आउँदैन। जति जे जस्तो तपाईँको हात भए पनि, तपाईँको फ्यामिली ब्याकग्राउन्ड बिजनेसम्यान भए तापनि हैन, यस्ता व्यक्तिहरूको पैसा एक आउँदैन, दुई आउँदैन, तिन आउँदैन। अब यस्ता व्यक्तिहरूले गर्ने के? यस्ता व्यक्तिहरूले यसको उपाय केही पनि छैन भन्दा पनि हुन्छ। यस्ता व्यक्तिहरूले विशेष गरिकन यसको लागि टाइम कुर्ने, यो जबसम्म कम हुँदै जान्छ हैन तबसम्म हजुरले चाहिँ व्यापार सुरु नगर्ने, लगानी सुरु नगर्ने।
यो अवधिभरि व्यापार सुरु नगर्ने, लगानी सुरु नगर्ने, गर्नै परेको अवस्थामा पनि जस्तो 50 लाख 1 करोड लगाएर गर्दै हुनुहुन्छ या त 10 लाख 12 लाख लगाएर गर्दै हुनुहुन्छ भने एकदमै थोरै अमाउन्टबाट, जस्तो 10 लाख लगाएर गर्ने व्यापार व्यवसाय 1 लाखबाट सुरु गर्नुहोस्, 1 करोड लगाएर गर्ने व्यापार व्यवसाय 20 लाखबाट सुरु गर्नुहोस्, हैन? यसरी सुरु गर्न सक्नुहुन्छ। जब यो अवधि सकिन्छ तब सबै पैसा तपाईँले इन्भेस्ट गरे पनि तपाईँलाई प्रोफिटै प्रोफिट हुन्छ। र अर्को कुरा, यदि यहाँनिरको यो छैन, हैन, यो भाग्यरेखा पनि छैन र यहाँनिरको यस्तो खालको नाडीका रेखाहरू पनि छैन भनेपछि यस्तो अवस्थामा तपाईँले के गर्ने, भाग्यरेखा कहिलेदेखि सुरु भएको छ त? कसैको भाग्यरेखा अलि यता माथिबाट सुरु भएको हुन्छ, कसैको अलि माथिबाट यहाँनिरबाट सुरु भएको हुन्छ। त्यो भाग्यरेखाको अवधि हेर्ने, कुन टाइमदेखि भाग्यरेखा सुरु भएको छ त्यो टाइमदेखि हजुरले लगानी लगाउन सुरु गर्न सक्नुहुनेछ। र कसैको यहाँनिर एफ साइन हुँदैन र पनि इन्कम भइरहेको हुँदैन, किनभने उनीहरूको भाग्यरेखा हुँदैन। कसैको भाग्यरेखा राहुबाट सुरु भएको हुन्छ। राहुबाट सुरु भएको भाग्यरेखा भएका व्यक्तिहरूले विशेष गरिकन प्रसिद्धि कमाउने, नेमफेम कमाउने, पैसा कमाउने भनेको 28 वर्षदेखि माथितिर मात्रै हो। जब भाग्यरेखा नै तलतिर छैन, यो एरियामा भाग्यरेखा नै छैन, भाग्यरेखा यहाँनिरबाट सुरु भएको छ भने यस्ता व्यक्तिले पनि ढिलो इन्कम गर्ने गर्छन्। यस्ता व्यक्तिको इन्कम ढिलो हुने गर्छ, अर्थात् 28 वर्षदेखि हुने गर्छ। र कसैको अलि माथिबाट हुन्छ, यस्तो अवस्थामा 30 वर्षदेखि हुने गर्छ। कसैको अलि तलबाट यहाँबाट भाग्यरेखा सुरु भयो भने 25 वर्षदेखि हुने गर्छ। र भाग्यरेखा जहाँदेखि सुरु छ त्योभन्दा अगाडि कसैले एकदमै ठुलो मेहनत गरेको छ भने पनि त्यो मेहनतको प्रतिफल राम्रो प्राप्ति गर्न सक्दैनन् त्यस्ता व्यक्तिहरूले। कुनै पनि व्यापार व्यवसाय या कुनै क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ या कसैलाई पैसा दिँदै हुनुहुन्छ या कुनै क्षेत्रमा ठुलो अमाउन्ट दिँदै हुनुहुन्छ भने एकचोटि हजुरले हात देखाउनु भयो भने लगभग लगभग धेरै त भन्न सक्दिनँ म, 90% हजुरले थाहा पाउनुहुनेछ उक्त क्षेत्रबाट तपाईँलाई फाइदा हुन्छ कि हुँदैन, उक्त क्षेत्रबाट तपाईँलाई राम्रो लाभ प्राप्ति हुन्छ कि हुँदैन भन्ने कुरा। त्यसैले अब आउने भिडियोमा मैले योभन्दा पनि रोचक रोचक विषयहरू लिएर हजुरका उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। नमस्ते, राधे राधे।